बालेन सरकारको एक्सन यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब हामीले बाचापत्र सार्वजनिक गरेका छौँ। हामीले जनतालाई हाम्रो बाचापत्र मात्र यो गर्छौँ भनेका छौँ। त्यही बाचापत्र बोकेर सरकार गएको छ। सरकारले नागरिकलाई भोट माग्दाखेरि जे बाचा गरेको थियो त्यो पुरा गर्छ। हस्, ल धन्यवाद सबैलाई है। छ सबै भिडियो छ, चिन्ता नगर्नुहोस्, फोटो आएन भनेर। ल हस्, कुनमा हो?
रवि सर, यो बालेन सरकारको एक्सन यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब तपाईँहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले हेर्नु पर्यो। हामी त अब सरकारमा छौँ, हाम्रो कामलाई कसरी हेर्ने भन्ने कुरा हामी नागरिकलाई र तपाईँहरूलाई जिम्मा दिन्छौँ।
जस्तै बारा आउनु भएको छ, बारा पर्साका जनताहरू यो उद्योगको प्रश्नबाट एकदमै छन्, आजित छन्, यसलाई अब सरकारले कसरी लिन्छ?
सरकारले उद्योग मैत्री वातावरणको लागि आफ्नो बाचापत्र नै सार्वजनिक पहिल्यै गरेर त्यस मार्फतबाट जनताले भोट दिएर भर्खरै सरकार गठन भएको छ। उद्योग क्षेत्रको लगायत तमाम समस्याहरू समाधान गर्ने प्रयासमा सरकारले आफ्नो स्पिड सुरु गरेको छ। म आश्वस्त हुनको लागि अनुरोध गर्छु।
जस्तै रास्वपा सरकारमा छ अहिले र विशेष हामीले सुनेका छौँ रास्वपा पार्टीले सरकारमा कुनै पनि किसिमको हस्तक्षेप गर्दैन, सरकार कसरी चल्छ अब?
हामीले बाचापत्र सार्वजनिक गरेका छौँ। हामीले जनतालाई हाम्रो बाचापत्र मात्र यो गर्छौँ भनेका छौँ। त्यही बाचापत्र बोकेर सरकार गएको छ। सरकारले नागरिकलाई भोट माग्दाखेरि जे बाचा गरेको थियो त्यो पुरा गर्छ। पुरा नगरेको खण्डमा मात्र पार्टीले किन पुरा गरेन भन्ने हो। सरकार आफ्नो ढङ्गले अगाडि बढ्छ, नागरिकलाई गरेको बाचा अनुसार अगाडि बढ्छ। हस्, धन्यवाद।
अन्तिम प्रश्न।
हस्, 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 धन्यवाद है सबैलाई।
रवि दाई।
यति हो।
मैले भेटेँ, म खुसी भएँ।